होमस्टार कम्ब्याटको साइट खुलेन, अब के गर्ने? हेर्नु साथीहरू, होमस्टार कम्ब्याट तपाईँहरूले बिहान बिहानै डेली साइबर मिसन कम्प्लिट गर्नका लागि ओपन गर्नुभएको थियो भने तपाईँहरूलाई थाहा नै छ, होमस्टार कम्ब्याटको जुन साइट छ त्यो अहिले खुलिरहेको छैन। यस्तो अवस्था किन भएको छ त्यो तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। अब यो साइट खुल्छ कि खुल्दैन त्यो पनि जानकारी गराउँछु। तपाईँहरूमध्ये धेरैजना थाहा छ होमस्टार कम्ब्याटको बारेमा, यदि थाहा छैन भने पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। आज चाहिँ म यहाँनिर अलिकति बाहिरपट्टि यहाँनिर सुट गरिरहेको छु, किन यसको रिजन पनि छ, त्यो पनि म तपाईँलाई बताउँछु। अब साथीहरू, होमस्टार कम्ब्याटको बिहान बिहानै तपाईँहरू डेली साइबरको जुन मिसन आउँछ त्यो कम्प्लिट गर्नका लागि तपाईँले ओपन गर्नुभएको थियो भने फाइनली तपाईँले थाहा पाइसक्नु भएको छ होला कि होमस्टार कम्ब्याटको जुन साइट छ त्यो अहिले खुलिरहेको छैन। यसको मतलब के हो भन्दाखेरि दुईवटा रिजन हुनसक्छ। एउटा रिजन भनेको धेरैजनाले एकैचोटि वेबसाइट भिजिट गर्दाखेरि के हुन्छ, वेबसाइट क्र्यास भएको हुनसक्छ, त्यही कारणले गर्दाखेरि टेकडाउन भएको हुनसक्छ। र अर्को रिजन भनेको कम्पनी भागेको पनि हुनसक्छ। अब विशेष गरी यस्तो खालको साइटहरू के हुन्छ भन्दाखेरि गुगल प्ले स्टोरबाट तपाईँले यदि कुनै पनि साइटलाई भिजिट गर्नुहुन्न भने गुगल प्ले स्टोरभन्दा बाहिर आएको जुन साइटहरू हुन्छन् त्यसले पोलिसीहरू यति राम्रो तरिकाले चाहिँ बुझेको हुँदैन, त्यही कारणले गर्दाखेरि अथवा एग्री गरेको हुँदैन, त्यही कारणले गर्दाखेरि कुनै पनि समयमा भाग्न सक्छ। अब तपाईँहरूको मेहनत खेर गयो त भनेर चाहिँ म भन्न सक्दिनँ। I hope 24 घन्टाभित्र आएन भने तपाईँ सम्झिनुहोस् कि तपाईँले जति पनि कोइन कमाएको थियो त्यो कोइन स्वाहा नै भयो, तपाईँलाई चुना लगाएर नै गयो भने सम्झिनुहोस्। र 24 घन्टाभित्र यो आयो भनेदेखि चाहिँ तपाईँ सम्झिनुहोस् कि यो साइट छ एकदमै जेन्युन हो र यो साइटले राम्रो तरिकाले वर्क गर्छ पनि भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो साइट भागेको नै हो, किनभने यो साइट अहिले ओपन भइरहेको छैन। त्यही कारणले गर्दाखेरि तपाईँहरू यसको विषयमा के भन्न चाहनुहुन्छ, तपाईँहरूले कहिले थाहा पाउनुभयो, यो भिडियो हेरिसकेपछि थाहा पाउनु भएको थियो कि अथवा तपाईँहरू पहिला नै थाहा पाउनु भएको थियो, त्यो पनि तपाईँहरूले जानकारी गराउन नबिर्सिनुहोला। त्यस्तै गरी तपाईँहरू यस सम्बन्धी तपाईँहरूले के गर्न सकिन्छ भन्दाखेरि होमस्टार कम्ब्याकमा तपाईँहरूले हेल्प टास्क भन्ने दिएको हुन्छ, त्यसमा तपाईँले जुन टिमलाई तपाईँले कन्ट्याक्टहरू गर्न सक्नुहुनेछ। र त्यस्तै गरी होमस्टार कम्ब्याक आयो भने अर्को भिडियोमा म तपाईँलाई होमस्टार कम्ब्याक सम्बन्धी अपडेट लिएर आउनेछु। तपाईँहरूमध्ये धेरैजना मेरो अपडेटको आतुर हुनुहुन्छ, त्यसैले मैले यो भिडियो बनाएँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब म तपाईँहरूलाई अर्को नयाँ अनि नौलो टपिकमा भेट हुनेछ। आजको लागि यति नै। हस्त, नमस्ते, जय देश, जय नेपाल।